एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। व्यवस्थापिका संसदको बैठक चैत्र 1 गते बस्दैछ, तर राजनीतिक दलहरू यतिखेर व्यवस्थापिका संसदमा रहेको संविधान संशोधन विधेयकलाई छिटोभन्दा छिटो टुङ्ग्याएर निर्वाचनको वातावरण बनाउन लाग्नुपर्नेमा अन्तकतै अल्झिरहेका छन्। नेकपा एमाले मेची महाकाली अभियान सुरु गरेको छ। लोकतन्त्रमा राजनीतिक दल जनतामा जानु आफैमा नराम्रो कुरा होइन, तर उता मधेसी मोर्चाले यसको विरोध गरिरहेको छ। हुन त मधेसी मोर्चाले पनि औपचारिक रूपमा नेकपा एमालेलाई मधेसमा आउन नदिने घोषणा गरेको सुनिएको छैन, तर एकातिर मधेसी मोर्चाको निषेधको राजनीति जस्तो देखिएको छ भने अर्कोतिर नेकपा एमाले एक खालको दम्ब देखाएको आलोचना हुने गरेको छ। उता सरकार भने नयाँ र साना दललाई सरकारमा भित्र्याउँदै मन्त्री परिषद विस्तार गरेर संविधान संशोधन विधेयकमा 2/3 पुर्याउने खेल र सत्ता लम्ब्याउने खेल खेलिरहेको आरोप खेपिरहेको छ। दलहरू किन अहिलेको राजनीतिक गतिरोध अन्त्य गर्नका लागि संवेदनशील भइरहेका छैनन्? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सांसद विशाल भट्टराई र तराई मधेस लोकतान्त्रिक पार्टीका सहमहामन्त्री राकेश मिश्र। स्वागत छ कार्यक्रममा दुवैजना।
धन्यवाद।
विशालजी, तपाईँबाटै सुरु गरौँ।
हजुर,
अब सप्तरी घटनापछि अलिकति पछाडि हटेको नेकपा एमाले अब नयाँ ढङ्गबाट अगाडि गइराखेको छ, कहाँ कतिखेर भिडन्त हुने हो थाहा छैन, होइन? फेरि
त्यस्तो होइन, तपाईँले अगाडि भूमिका बाँध्दाखेरि भन्नुभएको कुरालाई अलिकति म सच्याउँ जस्तो लाग्यो। एकातिर नेकपा एमाले घमण्ड र दम्भका साथ अघि बढेको छ भन्ने वाक्यांश प्रयोग भयो र सँगसँगै अर्कोतिर मधेसी मोर्चा, ठिक छ, मधेसी मोर्चाले निषेधको राजनीति नगरे पनि एमालेलाई चाहिँ ठाउँ ठाउँमा कार्यक्रममा रोक्न प्रयत्न राजविराजमा रोकेको छ भनेर भन्नुभएको छ।
आलोचना खेपिरहेको छ। विशालजी, मैले पनि सच्याएँ तपाईँलाई, एमाले दम्ब देखाइराखेको छ भन्ने आलोचना खेपिरहेको छ यतिखेर।
मधेसी मोर्चाले रोकेको छ भन्ने कुरासँग सच्चाइ छ भने एमालेलाई जुन आरोप लाग्यो भन्नुभएको छ त्यो आरोप असाध्यै गलत छ। नेकपा एमाले 2 महिना अगाडि घोषणा गरेर हामी मेची महाकाली अभियान चलाउँछौँ र मधेसका प्रत्येक ठाउँहरूमा हाम्रा सभाहरू गर्छौँ, आफ्नो दृष्टिकोण राख्छौँ, संविधान संशोधनका गलत कुराहरूको भण्डाफोर गर्छौँ र निर्वाचनको माध्यमबाट लोकतन्त्रलाई हामी संस्थागत गर्न चाहन्छौँ, संविधानलाई कार्यान्वयन गर्न चाहन्छौँ भनेर एमाले अघि बढ्ने कुरालाई कतिपय मान्छेहरूले चाहिँ तपाईँको दुईटा अतिवाद भने जस्तो गरी चित्रण गर्न जुन कोसिस गरिँदैछ त्यो सर्वथा झुट कुरा हो। एमाले कसैप्रति कहीँ पनि हमला गर्न खोजेको, आक्रमण गर्न खोजेको कहीँ पनि त्यस्तो देखियो भने हामी एकदमै गलत कुरा हो।
शाब्दिक हमला त भइरहेछ नि, होइन? तपाईँको बिच शाब्दिक युद्ध त भइरहेछ। हिजो भैरवामा केपी ओलीजीले जे बोल्नुभयो, झलनाथ खनालजीले जे बोल्नुभयो, त्यसको आलोचना भइरहेको छ भाइ।
हामीले अब नेताहरूले बोलेको आलोचना त हुन्छ। अहिले मैले टेलिभिजनमा बोलिरहेको कुरा पनि कतिपय मान्छेलाई चित्त नबुझ्न सक्छ, उहाँ मिश्राजीले भन्नुभएको कुरा पनि नबुझ्न सक्छ, त्यो त आफ्नै ठाउँमा छ। तर अब राजनीतिक निकासतर्फ तपाईँ आउँदै हुनुहुन्थ्यो, मैले त खालि तपाईँको भूमिकाको मात्रै चर्चा गरेँ। राजनीतिक निकासको सन्दर्भमा कुरो के हो भने हामीले 7 दशकदेखि थाती रहेको तर नेपाली जनताको उत्कट चाहनाको रूपमा रहेको संविधान सभाबाट संविधान निर्माण गर्ने काम असोज 3 गते हामीले 72 सालमा सम्पन्न गऱ्यौँ। त्यो संविधान कार्यान्वयन गर्नुभन्दा दोस्रो विकल्प राष्ट्रको हितमा अहिले छैन भनेर हामी निर्वाचनको माग गर्दै आयौँ। सबैले हामीले निर्वाचन निर्वाचन भन्यौँ र अहिले बल्ल अब आउने वैशाखको 31 गते चुनावको घोषणा भएको छ। यो बेला हामीले एउटा सुवर्ण अवसर प्राप्त गरेका छौँ। संविधानलाई आलोचना गर्नेहरूका लागि पनि सुवर्ण अवसर छ। यसैको माध्यमबाट जनादेश प्राप्त गरी संविधान गलत छ भन्ने पुष्ट्याइ गर्ने, चुनाव जितेर उहाँहरूले चाहिँ संविधान गलत छ भन्ने देखाइदिए भइगयो।
त्योभन्दा अगाडि एउटा अड्को बाँकी रह्यो नि विशालजी, संविधान संशोधन गरिसकेपछिको निर्वाचन हो कि संविधान संशोधन नगरिकनको निर्वाचन भन्ने कुरामा त दुईको फरक फरक मत आयो नि दुई पक्ष।
र संविधान संशोधनको कुनै पनि बुँदाले चुनावलाई सम्बोधन गर्दैन। संविधान संशोधनका लागि ल्याइएका जे चिजहरू छन्, मागहरू जे पनि हुन सक्छन्, संविधान
माग छ नि त। होइन, संविधान संशोधनको एउटा प्रक्रिया मार्फत सकाएपछि मात्रै अगाडि निर्वाचनमा जाँदाखेरि हामीलाई फेस सेभिङ गर्न सजिलो हुन्छ भनेर मधेसी मोर्चाले भने त्यही हो के, भाषा जे प्रयोग गरे पनि
आज पनि मैले मिडियामा सुने शेरबहादुर देउवाले पहिला संविधान संशोधन गरेपछि अनि मात्रै चाहिँ निर्वाचन भन्नुभएको रहेछ। अब यो चुनावको चाहना हो कि होइन, मलाई गम्भीर चाहिँ उहाँको अभिव्यक्ति सुनेर प्रश्न गर्न मन लागेको छ।
आरोप त दुवैलाई लगाउन मिल्यो नि त।
अब हाम्रो कुरा चाहिँ के हो भने नेकपा एमालेको संविधान संशोधनको कुरा चाहिँ एक त संविधान त्यही बेला सर्वोच्च अदालतले फैसला पनि गरिसकेको छ कि प्रदेश सभाको अनुमोदन बेगर गर्न सकिँदैन यो सीमाङ्कन हेरफेर भनेर भनिसकेको छ। त्यसकारणले यो संविधान संशोधनको जे प्रस्ताव आएको छ त्यो वास्तवमा निर्वाचन टार्ने, कुनै पनि हालतमा निर्वाचन सार्ने र आफ्नो अनुकूल बेलामा निर्वाचन गर्ने वा अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपालको संविधान काम लाग्दैन भनेर जस्टिफाई गर्नुपर्ने केही शक्तिहरू छन्, देशी विदेशी शक्तिहरू, उनीहरूका लागि बल पुर्याउने बाहेक अर्को हो जस्तो मलाई लाग्दैन।
ल राकेशजी, हो त्यही गर्न खोजे हो तपाईँहरूले, संविधान बाँड्ने, निर्वाचन बाँड्ने, संविधान कार्यान्वयनमा आउन नदिने, भोलि जनताको मत ल्याएर संविधान संशोधन गर्ने निर्वाचनमा जान लागेका हौँ हामी, अथवा स्थानीय तहको निकायको निर्वाचनपछि हामी प्रदेशको सङ्घको गइसकेपछि होइन, तर तपाईँहरूले सम्पूर्ण यो अहिलेको परिस्थितिलाई नै डिरेल गर्ने तपाईँहरूको चाहना हो।
होइन, उहाँ एमालेहरूको त दृष्टि दोष के छ भने मधेसी समुदाय, मधेसी जनता र मधेसी दल यो नेपालमा सुरुदेखि जुन लोकतान्त्रिक र परिवर्तनका आन्दोलन सबै मधेसबाटै भएको हो। यी जति आफूलाई भनाउँदा लोकतन्त्रवादीहरूको पालन पोषण सबै मधेसले नै गरेको हो। त्यसकारणले मधेस त सधैँ परिवर्तनको पक्षधर रहेको छ। त्यो पक्षधरको क्रममा उसले सबै निर्वाचनमा भाग पनि लिएको छ र सबै संविधान अहिलेसम्मका यो बाहेकका जति अघि पनि लागू भए कार्यान्वयनमा हिस्सेदारी पनि भएको हो। यहाँसम्म कि 63 सालको जब अन्तरिम संविधान लागू हुँदाखेरि मधेसी जनताले समर्थन र सहयोग गरेकै हो। मुद्दामा बाट उहाँहरूले विमुख गर्नको लागि, मुद्दालाई बङ्ग्याउन र जनतालाई दिग्भ्रमित पार्नका लागि एमाले शाब्दिक रूपमा अनेक थरी बहाना खोज्छ। किनभने एमाले कहिले पनि परिवर्तनको अग्रभूमिकामा रहेन, पुच्छरको रूपमा रह्यो। पहिला उहाँलाई सङ्घीयतै चाहिँदैन थिए, पहिला उहाँलाई गणतन्त्र नै चाहिँदैन थिए, 47 सालको संविधान नै उत्कृष्ट भन्ने एमालेहरू जब लडाइँ अघि बढे, माओवादीसँग सम्झौता भएर गणतन्त्रमा जाने निर्णय भयो, फेरि पछि पछि लाग्यो, भूमिका खेलेन।
मधेसी मोर्चालाई चाहिँ चाहिएको थियो त।
भूमिका नेपाली कङ्ग्रेसले त्यतिखेर खेल्यो, त्यहाँ मधेसी मोर्चा
मधेसी मोर्चाले चाहिँ कहाँनिर भूमिका खेल्यो भने 62 63 सालभन्दा अगाडि के नै थियो र होइन? तपाईँहरू अथवा तपाईँहरूका नेताहरू कोही एमालेमा थिए, कोही काङ्ग्रेसमा थिए, कोही माओवादीमा थिए, कोही एनजिओ चलाएर बसिराखेका थिए, कोही कोही के के गरेर बसिराखेका थिए। अब खेती कहाँ सप्रिन्छ भनेर थाहा पाएपछि मधेसको त्यो वितृष्णा, मधेसको त्यो खालको संवेदनशीलता होइन, मधेसको एक खालको भावनामा राम्रो राजनीतिको खेती सप्रिन्छ भनेर त्यहाँ खोल्या त हो नि। केपी ओलीको शब्दमा पसल र सटर।
होइन होइन, यो के छ भने अहिले जब मधेसी जनतामा राजनीति चेतनाको विकास भयो, जब विभेद सहदा सहदै, अपमान सहदा सहदै, स्वाभिमानमाथि ठोस पुर्याउने काम पटक पटक भइराख्दा, चाहे त्यो ऋतिक प्रकरण होस्, चाहे अघिका घटना परिघटना होस्, सबैबाट जब मधेसी जनता स्वयं शक्तिशाली भएर उभिरिने, अगाडि आउने जब कोसिस गरे त नेताहरूले आए। अब लाग्यो कि नेताहरूलाई कि होइन कि मधेसका जनताहरूको माग जायज हो, त्यसकारण हामी पनि त्यो मागलाई लिएर अगाडि बढ्नु भन्ने सोचले आएको हो। कुनै त्यहाँ खेती गर्ने वा कुनै आफ्नो भविष्य त उहाँहरूको त्यो पार्टीमा छँदै थियो।
होइन, मैले सोध्न खोजेको चाहिँ सामान्य जनताको यतिखेर सुखको दुःखको कुरा क्या, उहाँहरूको मागको कुरा कसलाई उ छ र, वास्ता छैन नि कसैलाई। तपाईँहरू केवल राजनीति गरिरहनु भएको छ केवल,
होइन, हामी सुखै दुःख जो सुनेन होइन, राजनीति न, जो जनतालाई काठमाडौँले स्वीकार गरेनन्, सुन्नु, जुन फेसलाई स्वीकार गरेन, जुन जसको भेषलाई स्वीकार गरेन, त्यो सँगसँगैको लडाइँ यो अघि बढिरहेछ।
नत्र यतिखेर सुन्नुहोस् त। होइन होइन राकेशजी, हो अहिले नेकपा एमाले आफ्नो भनाइ लिएर मेची महाकाली अभियानमा जाँदाखेरि तपाईँहरूले जुन निषेधको राजनीति गर्नुभयो, यसले मधेसी जनतालाई बुझ्न पाउने अधिकारबाट त वञ्चित गर्यो नि त।
अनि मधेसी होइन, मधेसी मोर्चाले निषेधको राजनीति गरेको छैन।
एमालेको धारणा के रहेछ भन्ने कुरा त त्यहीँ गएर बुझ्न पाउँथ्यो नि त उहाँहरूले।
जब मधेसको आन्दोलन चलिरहँदा मधेसमा आन्दोलन उत्कृष्ट रूपमा थियो, उत्कर्षमा थियो, त्यो बेला जुन नेकपा एमाले, त्यसमा पनि स्पेसली पर्टिकुलर नामै तोकेर भन्दाखेरि केपी ओलीको जुन भनाइ थियो, जुन उनको व्यवहार थियो, जुन दम्भ देखाए, जुन गोली हाने, मानवाधिकारको उल्लङ्घन भयो, अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन भयो, मधेसी शहीद हुँदाखेरि आँप झरेको भन्नुहोस्, त्यो हाम्रो चाहिँ मेची महाकाली हैन मानव साग्लो बनाउँदा हैन माखे साङ्ले भन्नु, यस प्रकारको उत्तेजित अभिव्यक्ति, होच्याउने अभिव्यक्तिका कारणले आक्रोशित मधेसी जनताले केपी ओलीजीको नेतृत्वमा आएको मेची महाकाली सभालाई यहाँ हुन दिन्न भने त्यो जनताले ठोकुवा गरेको, त्यहाँका स्थानीय समुदायको उपस्थिति थियो, त्यो घर घरबाट बोकेर जनता सप्तरीमा चाहिँ मोर्चाले ल्याएको होइन, त्यो आक्रोशको अभिव्यक्ति त्यहाँ थियो। त्यसमा पनि त्यो मेची महाकालीमा सभा त भइ नै रहेको थियो, जनता गएनन्, तीन तीन बेरिकमा प्रहरी। तर पहिलो ढुङ्गा एमालेका जब यहाँ मधेसी मोर्चाले 1.5 किलोमिटर, यसलाई अलि स्पष्ट, 1.5 किलोमिटर पर हैन नारा जुलुस लगाउँदै थियो, कालो झन्डा देखाउँदै थियो, अनि पहिला चाहिँ उनीहरूकै भाडाका टट्टुहरू, भाडाका गुन्डाहरू जुन राखेर झापाबाट ल्याइएका गुन्डाहरूले जब सुन्नु न ढुङ्गा हान, सुन्नु सुन्नु म भन्ने यो रियालिटी हो, मसँग साक्ष्य छ, प्रमाण छ।
एक अर्कोलाई तपाईँहरू आरोप लगाइरहनु भएको छ गुन्डा भनेर होइन?
अनि उनीहरूले के गरे, पहिला ढुङ्गा मधेसी मोर्चाका कार्यकर्ता वा मधेसी जनतामाथि प्रहार गरे, त्यसपछि आक्रोशित समूहले प्रतिकार गर्दाखेरि प्रहरीले गोली हान्यो।
होइन, अर्काको कार्यकर्तालाई अर्थात् अर्को दलको कार्यकर्तालाई तपाईँहरू गुन्डा सुन्ड मुसुन्ड देख्नुहुन्छ क्या?
कार्यकर्तासँगै त्यो पनि बोकेर लगेका थिए, त्यो दुईटा गाडी पजेरो र स्कर्पियो यस्तो थियो जहाँ गुन्डा नै बोकेर लगेको थियो प्रतिकार गराउनको लागि।
ल म आउँछु। ल विशालजी, अब यतातिर सुन्नुहोस् त, यो अभियानको क्रममा मधेसी मोर्चा र एमालेको बिचमा जुन खालको भिडन्तको स्थिति देखा परिराखेको छ, यसले तपाईँहरूको तुष्टिको राजनीति मात्रै हुनेवाला छ। यसले एकैछिन एकैछिन केही हुने होइन। नेपाली जनताले के एमाले विजय अभियान गरेर आए पनि, मधेसी मोर्चाले हामीले जित्यौँ, एमाले आउने दिएनौँ भने पनि नेपाली जनताले राष्ट्रले केही पनि पाउने होइन। कुरो कता गरौँ भने यतिखेर संविधान संशोधन विधेयक संसदमा छ र त्यतातिर ध्यान कसैको गइराखेको छैन। अहिले नेकपा एमाले मधेसमा गएर भनिराखेको छ संविधान संशोधन अगाडि नै बढ्न दिँदैनौँ, कुनै पनि हालतमा यसलाई हामी स्वीकार्दैनौँ होइन। अहिले त संविधान संशोधन विधेयक त सार्वभौम भनिएको तपाईँहरूले बनाएको, तपाईँहरू सबै मिलेर बनायो नि त यो राजनीतिक पद्धति त सार्वभौम भनिएको संसदमा छ भने यसलाई एक खालको भोटिङको प्रोसेसबाट सक्दियौँ, त्यसपछि पास हुन्छ कि फेल हुन्छ कि के हुन्छ त्यही अनुसार अगाडि बढौँ। अब त्योभन्दा अर्को विकल्प छ?
अलिकति अगाडिको कुरामा थोरै जाउँ कि जस्तो लाग्यो। यो टेलिभिजनलाई सम्भवतः लाखौँ मान्छेहरूले हेर्नुहुन्छ, त्यसकारणले यहाँ म उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार कार्यकर्ता हुनुको नाताले मैले अशिष्ट र अमर्यादित कुराहरूमा म जान्न पनि चाहन्न र त्यसले आम जनतामा एउटा नैराश्यता सिर्जना गर्छ। हामी कसरी प्रस्तुत भइरहेका छौँ भन्ने कुराको एउटा छनक दिन्छ। म यति मात्रै भन्छु, एमाले परिवर्तनप्रति अनुदार पार्टी हो र आजसम्मका कुनै परिवर्तनमा भाग लिएको छैन भन्ने आरोप चाहिँ नै तपाईँको लाग्यो।
राकेशजीले भाग लिएको होइन कि नेतृत्वदायी भूमिका निभाएन भन्नुभयो,
एमाले प्रत्येक नेपालका परिवर्तनका एजेन्डाहरूमा हमेसा नेतृत्वको अग्रपङ्क्तिमा छ।
पुच्छर लागे भन्ने आरोप थियो उहाँको त।
एकदमै गलत कुरा हो। म सप्रमाण भन्न सक्छु, 62-63 को जनआन्दोलनमा मारिएका 25 जना मान्छेहरूमध्ये 20 जना मान्छे एमालेका मान्छेहरू मारिएका छन्। त्यो सर्वत्र आइसकेको कुरा हो। फ्रन्ट लाइनमा लडाइँ गर्न नउत्रिएको मान्छे मरो, एमालेका चाहिँ घर घरमा गएर खोजी गरेर मारेको होइन। त्यो बेला राजाको शासनले त्यो बेला मारेको, फ्रन्ट लाइनमा उभिएरै मारेको हो। र अर्को पनि एउटा कुरा उहाँले भन्नुभयो, 46 दिनको के अरे पछाडि मधेसको आन्दोलनका टाइममा चाहिँ केपी ओलीले गोली हाने भन्नुभयो। केपी ओली प्रधानमन्त्रीको कुर्सीमा आउँदा 46 जना मान्छे मरिसकेका थिए, जुन बेला चाहिँ के अरे सुशील कोइराला हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ आरोप चाहिँ केपी ओली थियो त, त्यसै त्यही भन्नु पर्यो नि त, किन केपी ओली भन्नु पर्यो?
गृह मन्त्रालय एमालेकै थियो नि। ल तपाईँले विशालजी, तपाईँले मर्यादित भाषाको कुरो गर्दै गर्दाखेरि नेकपा एमालेका शीर्ष नेताले हिजो भैरहवा गरेर भनेका, भैरहवामा गएर भनेका के कुराहरू जस्तै एकैछिन म यहीँनिर राखेँ, यहीँनिर जोडेँ तपाईँलाई, त्यसपछि भन्नु होला।
खालि एक आक्रमणको निशाना होइन। म अलिकति सक्छु सुशीलजी, थोरै थोरै थोरै
अलक्षिण सरकार, नागरिकता चक्लेट बाँडे जस्तो बाँडिन्न, सुन्न मुसुन्न जनताले तह लगाउँछन् जस्ता शब्दहरूले के मर्यादित राजनीतिको छनक दिइरहेछ?
होइन, नागरिकता हल्का रूपमा बाँडिन्न भन्ने कुरा त संसारका जुनसुकै मुलुकमा हामी जान सक्छौँ।
सबैले स्वीकारेको कुरा हो होइन न?
नागरिकता हल्का फुल्का जसलाई पनि बाँड्ने कुरा होइन नि त,
यो अभिव्यक्तिले मान्छेलाई झन् थप चिडाउँछ कि मान्छेलाई कन्भिन्स गराउँछ?
होइन। यति सुशीलजी म के भनौँ, यति सरलतापूर्वक नागरिकता पाउने संसारको कुनै देश छैन, मलाई देखाइदिनुहोस्।
किन गरेको,
म भन्छु तपाईँलाई, अहिले पनि हाम्रा छोरीचेलीहरू बिहा गरेर भारतमा गयो भने 7 वर्ष अनिवार्य कुर्नुपर्छ।
किन त्यसो गरे विशालजी? कसका लागि गरे? अहिलेसम्म तपाईँले भन्नुभयो सहज नागरिकता वितरण कसका लागि भइरहेछ अहिले?
हामीले किन गरेको भने हो, मधेसमा लामो समयदेखि चेतनाको अभावको कारणले, विभिन्न कारणले नागरिकता प्राप्त नगरेको एउटा ठुलो समूह जमात छ। हो, त्यसलाई सम्बोधन गर्न हामीले हलुका बनाएको। आज पनि हामी बिहा गरेर आउने बित्तिकै एकछिन भन्छु म, होइन, अलि धेरै क्रस भयो तपाईँको।
हलुका बस्ने त झन् यो हलुकाले त झन् उनीहरूले पाउँदैनन् नागरिकता।
आज हामी बिहा गरेर आएको कुनै पनि छोरी चेलीलाई 7 दिनभित्र नागरिकता दिन सक्छौँ।
बुझेँ विशालजी,
हो, यो चिज अझ अझ हल्का बनाऊँ भन्ने कुराको विरुद्धमा एमाले बोलेको हो।
मेरो जेन्युन चासो के हो भने तपाईँहरूले बनाएको हल्का यो पद्धति छ नि, नागरिकता बाँड्ने पद्धति, यसले गर्दा सामान्यभन्दा सामान्य मधेसी नागरिकताले नागरिक पाएनन्, नागरिकले नागरिकता पाएनन्, अरूले पाए भन्ने आरोप आएछन्।
म आउँदैछु। हो होइन, हाम्रो उद्देश्य भनेको तपाईँको के हो भने नागरिकता वास्तवमा सर्वसाधारण जसले पाएका छैनन्, जो नेपाली भएर पनि नागरिकताबाट वञ्चित छन्, उनीहरूले सरलतापूर्वक नागरिकता प्राप्त गरून् र स्वाभिमानीपूर्वक नेपालको नागरिक हुन उनीहरू पाउन्।
टाठा बाठाले मात्रै पाए
त्यो व्यवस्थाका लागि हामीले त्यो नागरिकता सरल बनायौँ।
भएन,
त्यसको मतलब जथाभावी गर्नका लागि होइन। र अझ तपाईँलाई म भन्छु, अझै सरल बनाऊँ भन्ने प्रश्न आइरहेको देख्दाखेरि चाहिँ हामीलाई आश्चर्य लागेको कुरा र त्यसको अभिव्यक्ति हिजो बोल्नुभयो होला होइन, सरल सहज दुइटै बनाऊँ।
झन् उल्टो भयो। होइन होइन, सरल होइन, सहज बनाऊ, नेपाली नागरिकलाई सहज बनाऊ।
अब जहाँसम्म तपाईँको चाहिँ प्रश्न थियो, अब के हो त निकास भन्ने कुरा, जहाँसम्म हो निकास चुनाव नै हो।
संविधान संशोधन अघि कि संशोधन पछिको चुनाव?
लोकतन्त्रमा सबै खाले होइन, संशोधन त्यसपछि गर्न पनि सकिन्छ, म्यान्डेट पनि हेर्न सकिन्छ। म त अगाडिको म्यान्डेट 70 सालको चुनावको म्यान्डेट यहाँ के बताउँ, तपाईँले पटक पटक छलफल गर्नुभएको छ, यही कुर्सीमा बसेर मैले धेरैचोटि भनेको छु। जम्मा 119वटा तराईका सिटहरूमध्ये मधेसवादी दलहरूको जम्मा 11 सिट जित्नु भएको छ। अब 11 सिट जित्नु भएको छ, तर उहाँहरू हामीले भने जस्तो लेख्नुपर्छ भन्नुहुन्छ। यो कस्तो लोकतन्त्र? त्यस कारण म उहाँहरूलाई के आग्रह गर्छु भने उहाँहरू लोकल चुनावमा आउनु पर्यो, स्थानीय चुनावमा आफ्नो जनमत सिर्जना गर्न सक्नु पर्यो।
यही सोध्छु म।
र त्यसमा आज जसरी एमालेमाथि हमला गर्नका लागि एमाले 2 महिना अगाडि घोषणा गरेको एउटा आमसभामा गर्न नदिएर जे देखाउनु भएको छ, उहाँहरू एक ठाउँ उभिएर चुनाव लडे पनि हुन्छ।
ल
अब सोभियो चुनावमा देखियो नि त, देशभरि हाम्रा विरुद्ध सबै पार्टीहरू मिलेका छन्, तर पनि हामीले 110वटा क्याम्पसमा चाहिँ जित्यौँ, टिभीले रिजल्ट निकाल्यौँ। एमाले लड्न तयार छ, हामीलाई चाहिँ के आपत्ति छैन, जोसँग पनि हामी लड्न तयार छौँ।
ल राकेशजी,
पहिला कुरा त
वैधानिक सङ्ख्या तपाईँहरूको थोरै छ, तपाईँहरूले भनेको मानिदिनु पर्ने संसदले किन
होइन, आज एमाले जुन भन्दैछ कि आज हामी 11-12 वटा छौँ, 64को निर्वाचन हुँदाखेरि उहाँ पनि त 10 वटा हुनुहुन्थ्यो, 10 वटामा सीमित थियो।
स्वीकारेको थियो नि त, उहाँले स्वीकार्नु गर्नुभएको थियो नि त अरूको एजेन्डालाई।
अनि त्यो बेला जब 10 वटा हुने बेलामा मधेसी मोर्चा लगायतका परिवर्तनकारी शक्तिले संविधान अघि सार्दाखेरि काङ्ग्रेस एमाले बन्न नदिएको कुरा त छर्लङ्ग छ, सबैले बुझेकै छन्। जहाँसम्म सङ्ख्या बलको कहीँ पनि के 46 सालको संविधानमा गणतन्त्र उल्लेख गर्न सङ्ख्या बलको प्रयोग भयो त? के 46 सालको संविधानलाई फाल्नको लागि सङ्ख्या बलले भएको हो त?
त्यही सडकबाट फाल्न लाग्यो हो तपाईँहरूले, यो संविधानलाई सडकबाट फाल्न लाग्यो हो त्यसो भने,
गणतन्त्र अब स्थापना सुन एकैछिन किन गरौँ, एकदम 100% यो सडकबाट फालिनेछ। किनभने यी शासक वर्गहरू अहिले जुन मधेसका अधिकार दिने पक्षमा छैन, दिन खोजिरहेका छैनन् भने अन्तिम विकल्प हामीले के सोचेका छौँ कि यो संविधानलाई सडकबाट फालेर जसरी 46 सालको संविधान सडकबाट फालियो त्यस्तै गरी यो संविधानलाई फालिनेछ। जहाँसम्म सङ्ख्या बलको परिणाम हो। कहाँ गयो तपाईँको 40वटा संसद मधेसमा आन्दोलन, लाखौँ लाख जनता जब सडकमा ओर्ले त्यतिखेर एमालेका संसदले श्रीमतीको मुख पनि हेर्न पाएन 6 महिना। किन त्यो संसद त्यो मधेसबाट निर्वाचित भएका वा समानुपातिक मधेसी संसदहरूले किन आन्दोलनमा गएन, किन घर गएनन्, किन घरमा गएर 6 महिना चिया खाएनन् भने? किनभने मुद्दामा कमजोर थियो, नियत गलत थियो। उहाँहरूलाई म भन्दैछु निषेध थिएन उहाँ, होइन उहाँ केपी ओली सुन्न छैन कहाँ कहाँ हामीले मोर्चाले पिट्याएन, जनताले के गरे जनतासँग सोध्नुहोस्।
किनभने तपाईँहरूको निषेधको राजनीति पनि त थियो नि। मुद्दा कमजोर भन्यो घरै जान नपाउने हुन्छ कहीँ? तपाईँहरू घर जलाइरहनु भएको थियो, मान्छेलाई खोजी खोजी पिटिरहनु भएको थियो, निषेध गरिरहनु भएको थियो, अहिले गरिरहनु भएको छ।
हामीले त आउनुहोस् भनेको थिए, सम्झाउनुहोस् भनेको थिए, तर उहाँ के कारण थियो म भन्दैछु। कारण यो थियो कि उहाँहरूले पनि मधेसलाई केपी ओलीको चस्माले हेर्ने, एमालेको टुङ्गाउँदैछु, एमालेको चस्माले हेर्ने, त्यस कारणले उहाँहरूले चाहिँ पस्न पाउनु भएन।
ल राकेशजी, बुझेँ कुरो। अब सुन्नुहोस् त, तपाईँहरू अब भिडन्तको तयारीमा हुनुहुँदो रहेछ। तपाईँहरू यो जनताले मत हालेर जितेको संविधान सभा यो इतिहासमा पहिलो पटक अब असफलता भयो, दोस्रो पटक भने पनि त्यसले संविधान निर्माण गरेको थियो।
अब बात धकेलिँदैछ
जनताले चुनेका विधानसभाबाट बनेको संविधानलाई सडकबाट फाल्ने तपाईँ जुन धम्की दिइरहनु भएको छ,
होइन, जनताले संविधान बनाऊ तर जनताको हितको लागि बनाऊ, विकासको लागि बनाऊ, सबैको अनुहार झल्किने बनाऊ, विभेदपूर्ण संविधान बनाउनलाई जिताएर पठाएको होइनन्।
त्यही त त्यहाँ एउटा प्रावधान राखिया छ के। अब सुन्नुहोस् न राकेशजी, त्यहाँ एउटा प्रावधान राखिया छ, ल ठिकै छ, सुन्नुहोस् न, त्यो तपाईँले भने जस्तै यदि संविधान विभेदपूर्ण रहेछ भने पनि अब हामीले अर्को एउटा प्रावधान के राख्यौँ भने त्यो प्रावधानहरू तपाईँकै शब्दमा विभेदपूर्ण प्रावधानलाई 2/3 ल्याएर परिवर्तन गर्ने हामीसँग प्रोसिजर त छ।
ए यिनीहरू यति षड्यन्त्रकारी छन् कि यसरी जटिल प्रावधान बनाइदिएका छन्।
अनि
प्रदेश सभाबाट अनुमोदन, प्रदेश सभा दुनियाँमा कहीँ प्रदेश सभाबाट अनुमोदन भएर हुन्छ र?
छैन छैन, संविधान संशोधनको लागि छैन, राज्यको पुनर्संरचना अथवा प्रदेशको सीमाङ्कन हेरफेर गर्नको लागि मात्रै त्यो छ प्रावधान।
होइन,
तपाईँले भने
जुन हाम्रो मेन मुद्दा छ त्यसैमा त्यो प्रावधान अट्काइदिनु भयो।
मेन मुद्दा भूगोलको यताउति मात्रै हो तपाईँहरूको मेन मुद्दा, प्रदेशको भूगोलको सीमाको यताउता गर्ने मात्रै हो।
होइन, भूगोल होइन, यो पनि एउटा मुद्दा हो, प्रमुख मुद्दा भएर हामीलाई पहिलो हाम्रो के छ भने सङ्घीय राज्य सशक्त सङ्घीय प्रणाली अन्तर्गत स्वायत्त मधेस प्रदेश दिनको लागि उहाँहरूकै पार्टीका साक्षी बसेको र दिने बेलामा बेइमानी गर्ने, दिने बेलामा जालखेल गर्ने, यो नियत या नियतको कुरो।
ल ल ल बुझेँ, तपाईँले भने जस्तो त्यो प्रावधान राकेशजी, तपाईँले भने
कानुनमा त पहिला पनि सुन्न, कानुनमा पहिला पनि सबै नागरिक समान हुन्, अनि किन विभेदमा परियो जनजाति, किन विभेदमा परियो मधेसी, किन पर्ने उत्पीडित?
जस्तो यहाँ अस्पष्ट भयो के राकेशजी? होइन, मैले यसलाई स्पष्ट पार्नै पर्छ। सुन्नुहोस् न, तपाईँले भने जस्तो प्रदेशको सीमाङ्कन हेरफेर गर्नको लागि सबै प्रदेशको सहमति चाहिने भने पनि त्यो सहमति चाहिने प्रावधान पनि त फेर्न भित्रै पर्छ नि, फेर्न पाइन्छ नि।
पछि त झन् झन् हामी के भन्छौँ भने होइन,
दुई तिहाई ल्याएर गर्नुहोस् भने तपाईँहरूसँग हिम्मत छ भने दुई तिहाई ल्याउनुहोस्, गर्नुहोस्।
हामी होइन अहिले जब जुन बनिरहेको बेला विभेद जहाँ छ त्यहाँ जसले विभेदमा पारियो, सुन्नुहोस् न म भन्छु, तपाईँ तीनजना होइन संविधान निर्माणमा विभेदकारी संविधान बनाउन एक हुने, न्यायाधीश नियुक्तिमा एक हुने, राजदूत पाउनेमा तपाईँहरूको मिलोमतो हुने र मधेसीलाई अधिकार दिने बेलामा झैझगडा गर्ने, त रोए जस्तो म कुटे गरौँ जस्तो गर्छु, यी नस्लवादी शासकहरूको अब यो चल्नेवाला छैन।
कहाँ बनिराखे, बनिआए 1.5 वर्ष भयो। ल रोक्छु है त राकेश विशालजी, सुन्नुहोस् त, हामी 2007 यतै जे खालको राजनीति भइरहेछ नि नेपालमा, यो अलिकति औपचारिक खालको राजनीति भइरहेको छ क्या। तपाईँले औपचारिक ढङ्गबाट धेरै कुराहरू प्रमाणित गर्न सक्नुहुन्छ, तर आउट अफ बक्स सोचेर हेरौँ एकचोटि। लामो समयदेखि मधेसी मोर्चा यो देशभित्र बस्न चाहिराखेको छ, यही देशभित्र हामीलाई पनि केही अधिकार चाहियो भनिराखेको छ र त्यो अधिकारभित्र तपाईँहरूको दृष्टिकोणबाट हेर्दा राष्ट्रघाती लाग्न सक्ला होइन त? यो कुरोलाई पास गर्नुपर्छ भने होइन। मेरो प्रश्नको आग्रह के होइन भने मधेसी मोर्चाले उठाएका कुरा संविधान संशोधन गरेर हाल्नुपर्छ भने होइन। दुईवटा काम गर्न सकिन्छ, एउटा विषयमा सहमति गर्नुपर्छ सकियो भने, त्यो बाहिर कसैको कोठामा हुनसक्छ, अँध्यारो कोठाहरूमा गर्न सकिन्छ, दलहरू बिच मिल्यो भने विषयमा सहमति गरेर एउटा प्रोसिजरबाट अगाडि बढ्न सकिन्छ। एउटा कुरो विषयमा सहमति भएन भने तपाईँहरूले अहिले गर्ने भनेको संसदीय प्रक्रियाबाट टुङ्ग्याउने हो, जुन दुवै काम तपाईँहरू गरिरहनु भएको छैन क्या। यसले गर्दा अन्ततः लोकतन्त्रलाई के गर्छ भने भिडन्ततिर लैजान्छ। सडकको बलबाट, सडकको बल दबावबाट चाहिँ केही परिवर्तन हुने बाध्यतातर्फ लैजाँदो रहेछ। हामी 2007 यता देख्दै आएको हो नि त। पहिलो विषयमा सहमति भएन भने अब पद्धतिबाट टुङ्ग्याइदियो नि त,
हजुर, एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, राकेशजीलाई म सोध्न पनि चाहन्छु र श्रोताहरूको बिचमा पनि राख्न चाहन्छु।
सकिँदैन यसो गर्न।
मधेसको समस्या के हो? सबभन्दा पहिला हामीले त्यो पहिचान गर्नुपर्छ। उहाँहरूको अहिलेसम्मका सबै मागहरू जे छन् त्यो मधेसका ठेट मागहरू, आम जनताका मधेसका मागसँग सम्बन्धित कुरा छैनन्।
ल एमाले लगे हुन्छ नि त,
म अलिकति बताउँछु, थोरै थोरै बताउँछु, होइन हामी लाँदैछौँ, थोरै म बताउँछु। आज मधेसको समस्या भनेको विभेद हो। विभेदमा उहाँहरू कहाँनिर हुनुहुन्छ? एउटा भारतीय, म अलिकति बताउँछु।
त्यसको जरा कहाँ छ?
अशिक्षा छ, बेरोजगारी छ, विभेद छ। अहिले पनि भारतीय सेना बुट बजार्दै नेपालमा आएर तपाईँको चाहिँ अहिले पनि धम्क्याउँछन्। अस्ति मारे नै मान्छे कञ्चनपुरमा, उहाँहरू बोल्नुहुन्न।
यो त तपाईँहरूको राजनीति गर्ने विषय हो नि त,
एकैछिन होइन, हुँदै होइन, यो हामी यसमा राजनीति गर्न चाहँदैनौँ।
सबै दलको त्यही हो भने।
अलिकति सुशीलजी म बताउँछु तपाईँलाई, आज पनि बोक्सीको आरोपमा त्यहाँका थुप्रै मान्छेहरूलाई तपाईँको दिशा खुवाउने सम्मका हरकतहरू गरिन्छ, उहाँहरू बोल्न जरुरी ठान्नुहुन्न।
अनि एमाले त्यत्रो बहुमत ल्याएको ठाउँमा के भयो त यस्तो?
मधेसमा भारतले सिमानामा बाँध बाँध्छ, पानी जति भारतमा बाढी जति नेपालमा दिन्छ, उहाँहरू बोल्न जरुरी ठान्नुहुन्न।
विशालजी, अब
भूमि सुधार गरेर आज तपाईँको जग्गा नभएका सुकुम्बासीलाई त्यहाँ जग्गा वितरण गरौँ भनेर भन्दाखेरि उहाँहरू बोल्न जरुरी ठान्नुहुन्न। खालि उहाँहरूलाई के भने अर्को एउटा प्रदेश बनाउने, त्यसको मठाधीश हुने, त्यसमा शासन गर्ने र तपाईँको चाहिँ खास गरी ठुला ठालुहरू केही मान्छेहरूले तपाईँको त्यहाँ शासन गर्ने भन्दा त्यहाँका ठोस जनताको समस्यामा उहाँहरू हुनुहुन्न।
विशालजी मलाई विभेद, यो प्रश्न म राकेशजीलाई सोध्छु, मैले सोध्नै पर्यो तपाईँले दिएको उत्तरमा।
हजुर,
अहिलेसम्म त्यसो भए एमाले बहुमत ल्याइराखेका ठाउँमा, एमालेको समर्थक धेरै भइराखेका ठाउँमा यो विभेद, यो अत्याचार, यो उत्पीडन, यो बोक्सी प्रथा, यो तमाम यी चिज विकृति किन रहन सकेछ?
हो, ठिक हो, एकदमै सही कुरा भन्नुभयो।
एमालेको जिम्मेवारी छैन यसमा?
एमाले अहिलेसम्म सरकारमा, केन्द्रीय सरकारमा लामो समय बसेर काम गर्न सकेका छैन। जम्मा 2-3 पल्ट, एउटा एक्लै त हामी जम्मा 9 महिना मात्रै सरकारमा बस्यौँ, 9 महिना बस्यौँ, त्यसपछि तपाईँको 9 महिना कति अवधि हो, पछाडि केपी ओलीको नेतृत्वको सरकार बस्यो, अरूलाई मिसाएर बस्यौँ।
ल ए 10 महिना बस्या भए चाहिँ बोक्सी प्रथा उन्मूलन हुन्थ्यो उता। यस्तो सरकारमा बस्नुपर्ने कामै होइन क्या यी सारका सामाजिक विभेदहरूको अन्त्य गर्नको लागि त।
होइन, हामी बहुमत भन्नुभएको हुनाले हाम्रो बहुमतलाई अहिलेसम्म केन्द्रीय सरकार बनेको छैन। तथापि पनि मधेसका मेन समस्या जे हुन् त्यसमा चाहिँ अस्ति भर्खरको एमालेको नेतृत्वको सरकारले के के काम गर्यो त्यसको म सबै फेहरिस्त तपाईँको बिचमा राख्न सक्छु, बताउन सक्छु। मधेसका समस्याहरू समाधान गर्नका लागि नेकपा एमालेको तर्फबाट भएसम्मका राज्यको स्रोत साधन जे जति छ त्यसलाई अधिकतम सदुपयोग गर्ने गरी, चाहे त्यो खानेपानी होस्, सिँचाइ होस्, रिङ रोड निर्माणको कुरा होस्, अरू जम्मै कुरामा नेकपा एमाले यसपल्ट कार्यक्रम ल्याएको छ। र मधेसका जनताहरूलाई तपाईँको चाहिँ चाहे त्यो फास्ट ट्र्याकलाई आफूले नेपालले निर्माण गर्ने कुरा होस् वा तराईको तपाईँको चाहिँ हुलाकी राजमार्ग निर्माण गर्ने कुरा होस्, यी कुरामा नेकपा एमालेको तर्फबाट कुराहरू अघि सारेका छन्। र यी जति पनि विभेद छन् ती सबै विभेदमा नेकपा एमाले आफ्नो दृष्टिकोण अघि सारेको छ र एमाले उभिएको छ।
ल राकेशजी, तपाईँहरू तराईको मधेसको मठाधीश बन्न खोज्ने, त्यहाँको समस्यामाथि राजनीति गर्ने,
उहाँ के भन्छ उहाँको त पहिला नै भनिसके कि दृष्टिमै दोष छ हाम्रो। के हामी पहिलादेखि उहाँ पहिला त उहाँ मधेसको के बुझ्नु, पहिला मधेस हो, मधेसमा के भयो, पहिला मधेसका मान्छेले, मधेसी जनताले मलाई नेपाली सरह मान, नेपाली सरह गन, नेपाली सरह व्यवहार गर भन्दा भन्दै पनि नमानेर मधेसी भनेर धोती भनेर होस्याउने काम गर्नुभयो। एक यो व्यवहारिक रूपमा, कानुनी रूपमा कुनै पनि तह तब्कामा पुग्न नदिने यी षड्यन्त्रहरू चाहिँ भएको। त्यसकारणले आज जति मधेसमा शिक्षित थियो, मधेसका मान्छेले पहाडका मान्छेलाई शिक्षित गर्न सक्थे, के प्रशासन चलाउन सक्दैनथे? सबै म्याथ रसका शिक्षकहरू होइन
किनभने त्यहाँ अशिक्षा रहिरहे, त्यहाँ गरिबी रहिरहे, फाइदा हुन्थ्यो तपाईँहरूलाई, त्यहाँमाथि राजनीति गर्न पाइन्थ्यो।
होइन, त्यहाँ त सरकार, त्यहाँ त प्रशासनिक लेभलमा अरू लेभलमा जान त बाध्य भएर रोजीरोटी लागेको त्यहाँ पढाउन गएको हो, रोजीरोटीको लागि, पेट पाल्नको लागि गएको हो। जब त्यहाँ त्यही भूमिमा केही नपाएको छैन
होइन, मैले सोधेँ तपाईँलाई, विशालजीले जे भन्नुभयो मधेसको सामाजिक समस्यामा तपाईँलाई चु गर्नु छैन।
छ नि त। यसपछि अहिलेको तर्काहरू के छ, पहिला मान स्वाभिमान पहिचानको लडाइँ हुन्छ। यो लडाइँ पहिलो प्राथमिकतामा मेरो पहिलो यो काम हो। दोस्रो, यसपछि मधेसमा रहेका विकृति विसङ्गति हटाउनेतिर काम गर्दछु। पहिला मान सम्मान नेपाली सरह व्यवहार गरेर हाम्रो अनुधार यो संविधानमा देखिने बेलामा बोक्सीको कुरा ल्याउनुहुन्छ। अहिले हाम्रो संविधानमा विभेद छ, विभेद हटाऊ भन्ने कुरामा तपाईँले अरू विकासका कुरा खोज्नुहुन्छ, तर तपाईँ खोइ गरेको? अहिलेसम्म मधेसी जनताले काङ्ग्रेस एमालेलाई जिताउँदै आए। जम्मा गजेन्द्र नारायण सिंहको पालामा सद्भावना पार्टीले 3% मात्रै मत पाए, सबै मत काङ्ग्रेस एमाले पाए, तर त्यहाँ सडक बनेन, त्यहाँ कृषि सडक बनेन, कृषि कारखाना लागेन, सिँचाइको व्यवस्था भएन। सबै जानी जानी किन गरेनन् भने मधेस स्ट्रङ हुन्छ, आर्थिक, सुन्नुहोस् न, सुन्नुहोस्, कम्प्लिट गर्न दिनुहोस्, मधेस सम्पन्न हुन्छ भने उहाँ शासकको रूपमा आउँछ भन्ने डरले त्यसलाई
होइन राकेशजी, आरोप लगाएर कम्प्लिट होइन भने तपाईँको उत्तरले कम्प्लिट गर्न नदिने खालको उत्तर आयो यहाँ। 65 नेता, मधेसकै नेताहरू 56 पटक मन्त्री भएका छन्, म नामसहित भनिदिन सक्छु।
4 साल न हो जम्मा, यो टोटल शासनकालको 250को कालखण्डमा 4 साल मधेसी मोर्चाको गलेको डिस्कसन गर्ने प्रस्थान बिन्दु भनेन
बन्यो त प्रस्थान बिन्दु बन्यो, यसले प्रस्थान बिन्दु बन्यो त भनेको मधेसको समस्या समाधानका लागि मधेसी नेताहरूले जुन ढङ्गबाट बोलिरहेका छन्, आफू शक्तिमा रहँदाखेरि उहाँले प्रयास गरे त देखिएन फेरि पनि।
हैन, प्रयास गरेको देख्यो। जस्तै मधेसी मोर्चाका कृषि मन्त्री हुँदा सहसचिव एमालेको थियो, उसले एउटा यो बडो राम्रो मिठो र प्रसङ्ग बुझ्नुपर्ने हो। उहाँले के भन्नुभयो, तपाईँ आमको लागि नीति बनाएर ल्याऊ, आप अम्बाको लागि नीति बनाएर ल्याउनुहोस्, मधेसमा यो खेती भयो भने राम्रो हुन्छ र देशको पनि उन्नति हुन्छ। सहसचिवले आफूलाई टिपेक्सबाट काटेर अनि पछि चाहिँ के त स्याउ लेखिदियो अनि सबै फन्ड चाहिँ जुम्लामा पठाइदियो। यो भयो गरेको एमालेको सहसचिवले, नाम खोल नगर।
मन्त्रीज्यू के हेरेर भन्नुभयो?
मन्त्रीजीले पछि हेर्दा हामीले यसो पछि हेर्दा खोइ त मैले आँप भनेको थिएँ तबसम्म त यस्ता यस्ता षड्यन्त्र गरेर मधेसी त्यस तत्कालीन नेतालाई फसाउने काम नगरिएको। यो यतिर म जान चाहन्न, केही कमी कमजोरी भयो होला त्यसलाई स्वीकार्छु।
हो विशालजी, मैले रोकेँ।
सुन्न, उहाँलाई पहिला मधेस सम्झाउन दिनु न।
भनेपछि मधेसको विकासमा
उहाँले मधेस उहाँको त एमाले अहिलेसम्म स्थापना कालदेखि मधेस सम्झेकै छैन, तर एमालेको पालन पोषण मधेसमै भयो। माधव नेपालजी चाहिँ मधेसमा गएर कुर्ता पैजामा लाउन बुझ्नुहुन्छ। केपी ओलीले मेची महाकाली अभियानमा कुर्ता पैजामा र गम्छा हाल्न नबिर्सिने, त्यो बुझ्नुहुन्छ मधेस भनेको के हो। तर मधेसको समस्या बुझ्नुहुन्न भने उहाँको नियतमै बेइमानी छ। कम्युनिस्ट त्यसमा पनि एमाले कम्युनिस्ट नै बेइमानी कल्चरबाट उहाँले के एउटा झुटलाई 100 पटक बोल त्यो सत्यमा परिणत हुन्छ भन्ने सिकेर आएका मान्य संसदज्यूहरू त्यही हिसाबले त्यहाँ प्रस्तुत हुनुहुन्छ।
ल म आउँछु राकेशजी, सोध्छु म।
अनि मधेसको समस्या हेर्नु, उहाँलाई समस्या मधेसको थाहा छैन, मधेसको मान्छे विभेदमा परेको थाहा छैन, मधेसमा विकास भएको थाहा छैन।
ल विशालजी,
अहिले संविधानमा मधेसको फेस झल्किएन, सङ्घीयता मधेसको माग हो र उहाँको पार्टीले को साक्षीमा हस्ताक्षर गरेको हो नि त। जो जस उहाँको पार्टीकै नेता साक्षी बसेलाई मधेस प्रदेश दिन किन गाह्रो? किनभने मधेसमा सशक्त प्रदेश भयो भने मधेस भोलि नेतृत्वमा आउँछ। यदि एउटा मुख्यमन्त्रीले राम्रो काम गर्यो भने उहाँहरूको जनाधार खस्किन्छ भन्ने डरले सशक्त मधेस नदिएर गाउँ त बनाइदियो।
अनि के फरक पर्छ त? सुन्नुहोस् त राकेशजी, तपाईँको उत्तरले विभिन्न खालको प्रश्नहरू जन्माइराखेको छ। तपाईँले के भन्नुभयो भने मधेस एउटै प्रदेश अथवा मधेस बाहुल्य भयो भने त्यहाँबाट मधेसी आउँछ, त्यसपछि के त?
उहाँहरूको डर, उहाँहरू नै आउन सक्नुहुन्छ
सुन्नुहोस्, त्यसपछि के त? के हाम्रो राजनीति फेरि पनि है, हाम्रो राजनीति के हाम्रो जातीय अथवा क्षेत्रीय आधारमा भइरहेछ र राजनीति? मधेसीले मधेसीलाई मात्रै भोट हाल्ने त छैन होला, होइन?
होइन। मध्य या यी शासन म क्लियर गर्छु, होइन, यसलाई एकछिन क्लियर गरौँ।
विविध खालका समस्याहरू छन्, तपाईँले क्लियर गर्न सकिरहनु भएको छैन।
यो किन भन्यो भने कि यी शासक जाति मधेसमा नेतृत्व विकास नहोस् भनेर षड्यन्त्र गरेको।
तपाईँहरू पनि शासक जाति हो क्या मधेसको?
सुन्नुहोस् होइन
मिश्र, यादव, झा, मैले नाम लिएर भन्नु पर्यो, थर लिएर भन्नु पर्यो, तपाईँहरू शासक जाति हो मधेसको।
होइन,
त्यहाँको मुसरलाई, त्यहाँको झाँगडलाई, त्यहाँको मेचे, कोचे, झाँगड, मुसर, तेली लगायतकालाई कहिले माथि आउनु दिनुहुन्न तपाईँहरूले?
मध्य सबै मधेसी एकै सरह हो। त्यहाँ होइन, त्यहाँ विभेदमा पार्दाखेरि समग्रलाई मधेसी भनेरै नै विभेदमा पार्यो। यो बाहुन छेत्री यताउति छुट्याइएनन्।
हो
कुरो के हो भने उहाँहरूले न त मधेसको समस्यालाई सम्बोधन गर्ने नियत नदेखेको
ल विशालजी कहाँ आए? विशालजी,
हजुर,
कारणले यस प्रकारको समस्या उब्जेको।
यो आरोपमा दम छ?
होइन, यो आरोपमा बिल्कुलै दम छैन। अब मधेसप्रति हामी नकारात्मक हुनुपर्ने केही जरुरी छैन। मधेसप्रति त्यो नकारात्मक छ जो मधेसका खास समस्याहरू हुँदाखेरि बोल्दैन, त्यसमा समाधानको जरुरी ठान्दैन, खालि आफ्नो भोट ब्याङ्क कसरी बढाउने र कसरी शक्ति आर्जन गर्ने या गुमेको शक्ति कसरी लिन।
तपाईँहरू पनि त भोट ब्याङ्क बढाउने गएको हो नि त मेचीकाली महाकाली अभियानमा,
होइन, हामी चुनाव आएपछि त भोट माग्न त जानै पर्यो।
होइन? त्योभन्दा अगाडि एउटा कुरामा मुलुक अड्किया छ क्या।
हामी चुनावको माग गरिरहेका छौँ। हामी हजुर,
चुनाव गराउने तपाईँले बारम्बार भन्नुभयो, यदि त्यस्तो थियो भने नेकपा एमालेको नेतृत्वको सरकार हुँदा खुरुखुरु चुनाव घोषणा गरेर गएको भइहाल्थ्यो। मधेसी मोर्चासँग 37 पटक वार्ता किन गरे एमाले, होइन?
हामी तपाईँ मिडियाको मान्छे सुशीलजी, हामीले नेकपा एमालेको सरकार भएको बेला केपी ओलीले 74 माघसम्मको स्पष्टै कार्ययोजना तिथिमिति सहितको कार्ययोजना भ्याउनु भएको थियो।
37 पटक मधेसी मोर्चासँग किन वार्ता गरे?
संसदबाट त्यो पास। हामीले के खोजेको भने उहाँहरूलाई पनि यो मूलधारमा ल्याएर समाधान गरौँ भनेर हामीले भनेको।
हो, अहिले पनि त मूलधारमा ल्याउने प्रयास गरिराखेको छु भन्छ नि त सरकारले।
अब उहाँहरू कहाँसम्म आइपुग्नु भयो? होइन, कहाँसम्म आइपुग्नु उहाँहरू थाहा छ नि त तपाईँलाई। हिजोका तपाईँको अनसनहरू थाहा छ, अनि उहाँहरू सत्ता विरुद्धमा हुनुहुन्थ्यो, संविधानका विरुद्धमा हुनुहुन्थ्यो। तर के लेखियो भने संविधानको धारा यति अनुसार प्रधानमन्त्रीको उम्मेदवार सुशील कोइरालालाई भोट हाल्न भनेर उहाँहरूले आएर सही गर्नुभयो, त्यही संविधान मान्दिनँ भन्नुहुन्छ।
ल मलाई एउटा कुरा भनिदिनु त विशालजी, सिधा प्रश्न मेरो के हो भने,
अब एउटा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, मैले अलिकति यसमा भन्दा राम्रै होला, गणितीय हिसाबले हराइदिए भइगयो नि भन्नुभयो।
हो
अब तपाईँले आफै पनि यही छलफलमा सुनिरहनु भएको छ, गणितलाई उहाँहरू मान्नुहुन्छ? म तपाईँलाई बताउँछु, यही गणित हो जसले चाहिँ नि तपाईँको प्रचण्डलाई हिजो प्रधानमन्त्री बनायो। यही गणित हो गजेन्द्र नारायण सिंह पटक पटक त्यहाँबाट चुनाव जितेर आउनुभयो। डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति अमेरिकाको भएको यही गणित हो नि। तर उहाँहरू गणित मान्ने तयार हुनुहुन्छ? गणित मान्न उहाँहरू तयार हुनुहुन्न, किनभने यो त बलजफ्ती गरियो, यो चाहिँ नि के अरे उहाँहरूले चाहिँ बहुमतको चाहिँ बल प्रयोग गर्नुभयो भन्नुहुन्छ।
ल मलाई विशालजी सुन्नुहोस् त,
यदि उहाँहरू मान्न तयार हुनुहुन्छ भने संविधान संशोधन प्रस्तावमा हामी जान तयार छौँ, हामीलाई कुनै ठुलो कुरो होइन।
ल दुईटा कुरा छ। हो, किन मान्न तयार हुनुहुन्न?
उहाँहरू मान्न तयार हुनुहुन्न। किन के भन्दै हुनुहुन्छ थाहा छ?
सार्वभौम संसदको निर्णयलाई नमान्ने कसको हिम्मत?
हारियो भने अनि मान्नु, संविधान संशोधन त्यसै गरी गरेको होइन र हामीले संविधान त्यसै गरी पास गरेका छौँ, मान्नुभयो उहाँहरूले?
सोध्छु म राकेशजीलाई, तर तपाईँहरू भनिरहनु भएको छ नि विशालजी सुन्नुहोस् त, संविधान संशोधन विधेयकलाई अझै पनि अगाडि बढाउन दिइँदैन, संविधान संशोधन कुनै पनि हालतमा गर्न पाइँदैन भन्ने खालको अभिव्यक्ति आइराखेको छ एमालेको तर्फबाट, होइन त? उता राकेशजी अथवा मधेसी मोर्चा के भन्छ भने संविधान संशोधन नगरिकन हुने निर्वाचनलाई हामी स्वीकार गर्छौँ, अगाडि बढ्नै दिँदैनौँ, यहीँ ठप्प पार्छौँ भन्ने यो दुईवटा खालको तर्क रह्यो कि होइन? तपाईँहरूलाई लाग्छ, नेकपा एमालेलाई लाग्छ यतिखेर संविधान संशोधनको प्रक्रिया पारितै हुनुपर्छ भने होइन मेरो प्रश्नले, एउटा प्रक्रियामा टुङ्ग्याएपछि निर्वाचन गर्दा राम्रो हुन्छ कि संविधान संशोधनको विधेयकलाई यतिकै स्थगन गरेर अगाडि बढ्दा चाहिँ निर्वाचन सहज हुन्छ?
होइन, यदि उहाँहरू हामी गणित मान्छौँ, सार्वभौम संसदले पास गरेका कुराहरू हामी स्वीकार गर्छौँ भन्ने हो भने नेकपा एमालेका लागि यो संविधान संशोधनको प्रस्ताव बहस गर्ने, छलफल गर्ने, जनताका बिचमा पुर्याउने र त्यसलाई त्यसबाट टुङ्ग्याउने, भोटिङको माध्यममा टुङ्ग्याउन हामीलाई कुनै आपत्ति रहेन। म अलिकति क्लियर गर्छु।
संशोधन विधेयक पारित भयो भने एमाले स्वीकार्छ?
पारित होइन, पारित त नेकपा एमाले त वैधानिक फोरमबाट पास भएका प्रत्येक कुरा स्वीकार गर्न तयार छ। यही भएर एमाले लोकतान्त्रिक पार्टी हो।
हो, ल
तर हामी के भनिरहेछौँ त भने प्रदेशको सीमाङ्कनसँग सम्बन्धित विषय संसदमा ल्याएर भोटिङ गर्न पाइँदैन, जबकि सर्वोच्च अदालतले त्यो कुरा भनिसकेको छ, फैसलै गरेको छ सर्वोच्चले कि प्रदेश सभाबाट अनुमोदन हुनु पर्यो भनेर भनिएको छ।
यसको फरक फरक व्याख्या भइराखेको छ है विशालजी, तपाईँले गरेको दाबीमा फरक फरक व्याख्या आइराखेको छ।
अब हजुर होइन, ठिक छ, हामीले त भनिसक्यौँ त, गणितलाई मान्ने हो भने वा त्यसको फैसला मान्ने हो भने त हामीलाई केही आपत्तिको कुरै रहेन, तर उहाँहरू आजसम्म मान्नु भएको छैन भन्दाखेरि त्यो देखिँदैन।
ल मैले बुझेँ, ल म उहाँलाई सोध्छु नि त, राकेशजीहरू तपाईँहरूसँग त्यो हिम्मत छ? राकेशजी, तपाईँ मधेसी मोर्चासँग त्यो हिम्मत छ सार्वभौम बनेको संसदले गर्ने निर्णयलाई स्वीकार्ने, संविधान संशोधन विधेयक पारित भए पनि स्वीकार्ने, त्यो असफल भए पनि स्वीकार्ने? यहाँ विशालजी भन्दै हुनुहुन्छ नेकपा एमाले त्यो स्वीकार गर्छ।
हामीले त पटक पटक भनेको त्यसलाई भोटिङमा आउनुहोस्, जय र पराजय त्यो पछि देखा जाला, पहिला त भोटिङमा आउनुहोस्। यसको लागि अर्को कुरा भन्छु, उहाँले गणितको कुरा, गणित किन स्वीकार्ने नि त, तर उहाँ पहिला आउनुहोस् त, भोटिङमा आउनुहोस् त।
तपाईँहरू स्वीकार्नुहुन्छ कि हुँदैन सार्वभौम संसदको निर्णय?
भोट संसदको निर्णय त हामी स्वीकार्दै आएका छौँ, अनि पनि त संसदमा छौँ। नस्वीकारेको भए त हामी त संसदमा हुने थियो, अहिले पनि त संसदमा छौँ। उहाँले गणितको कुरा गर्नुभयो, एउटा के त्यतिखेर नेकपा एमाले कहाँ थियो जब 84वटा कुन संसदले पारित गरेर एमाले माओवादीलाई संसद दियो? 63को जुन अन्तरिम जुन सांसद थियो, के त्यहाँ कुनै संसदबाट पारित भएको हो कि सडकबाट भएको? किन तपाईँले 64वटा 84वटा माननीय सांसद माओवादीलाई दिने किन निर्णय गर्नुभयो? त्यतिखेर त्यो ठिक र मधेसी मोर्चाले भनेको गणितको कुरा गर्ने, त यस प्रकारको दोहोरो चरित्र नदेखाउनुहोस्। तपाईँको 46 सालको संविधानले
त्यो बेला जस्तो अवस्था हो र राकेशजी, अहिलेको अवस्था सडकबाट परिवर्तन भएको अवस्था त होइन त, सडकबाट
बाध्य पार्यो नि त। हामीले त के भन्यो भने हामीले उहाँहरूलाई सुन्नुहोस्, सुन्नु म क्लियर गर्छु,
त्यसो भए सकिन्छ भने त तपाईँहरू सुन्नुहोस् त, यो मुलुकलाई सडकबाटै ठप्प पार्नुहोस्, त्यसपछि दबाब दिएर झुकाएर गर्नुहोस्।
हामीले होइन न, हामीले उहाँहरूलाई रिक्वेस्ट गर्यो कि यो धारामा 86वटा ल्याप्सेस छ, उहाँले केही ल्याप्सेस फेरि प्रधानमन्त्री बनिरहन्छु भनेर दुईवटा एउटा काम ओलीजीले गर्नुभयो, समानुपातिक सब चाहिँ संशोधन गरेर राख्न लगाउनु भयो। ओलीजीलाई अहिलेसम्म हामीले प्रधानमन्त्री राखेको भए उहाँ नै यो प्रस्ताव दर्ता गराउनेवाला थिए।
होइन होइन सुन्नुहोस्,
तर सुन्नुहोस् न, तर मोर्चाको कारणले र मधेस आन्दोलनकै कारणले जब उहाँ प्राइम मिनिस्टरबाट हट्नुभयो त्यसपछि अडिग भएर बस्नुभयो।
अब यहाँ बढी कुरा गर्नु नपर्ने देखियो।
यहाँ जिदको कुरा छ
राकेशजी, विशालजी, तपाईँहरू के भन्नु भएको छ भने सार्वभौम बनेको संसदले गरेको निर्णय स्वीकार्छौँ भनिरहनु भएको छ भने अब स्वीकार्न दिउँ के, अब अगाडि बढ्न दिउँ, स्वीकारौँ त्यस पछाडिको प्रोसेसलाई र निर्वाचनमा जाउँ, होइन? त्योभन्दा बाहेकको विकल्प छ अब?
हैन। संशोधन पहिला संशोधन प्रस्तावको टुङ्गो त लगाऊ, जय र पराजयको टुङ्गो लगाएर न बढ्ने हो, सिधै थाती लगाएर बढ्ने कुरा त भएन
त्यही भने मैले, होइन, थाती लगाउने भन्दा पनि अहिले संसदमा प्रवेश गरिसकेका प्रस्तुत भइसकेको संविधान संशोधन विधेयकलाई भोटिङ मार्फत दुई तिहाईबाट के सफल हुन्छ, के दुई तिहाई सरकारले पुर्याउन सकेन भने त्यो असफल हुन्छ। तपाईँहरू स्वीकार्न तयार हुनुहोस्, जे हुन्छ अब त्यो हाउसलाई डिसाइड गर्न दिउँ, त्यसपछि अगाडि बढौँ। सकियो होइन त कुरा?
अनि हामीले के भनेका छौँ भने प्रदेश सभाबाट अनुमोदन नभइकन, त्यो प्रस्ताव अघि नबढिकन प्रदेशको सीमाङ्कनसँग सम्बन्धित विषयमा छलफल गर्न संविधानले रोक लगाएको छ र सर्वोच्च अदालतले रोक लगाएको छ।
अर्को पक्षको वकिल साहबले फेरि के भन्नुहुन्छ भने रोकै लगाएन भन्नुहुन्छ, फेरि अब कुन चाहिँको कताको कुरो सुन्ने?
त्यो बाहेकका हजुर होइन, अब फेरि त्यसो भए त्यो चाहिँ कुनै वैधानिक फोरमबाट फेरि टुङ्गो लाउनु पर्यो, त्यो विवादास्पद हो भने।
होइन ल विशालजी एकैछिन रोकेँ है तपाईँलाई, यदि विवादास्पद छ भने त न्यायिक पुनरावलोकन हुन सक्छ भनेर सर्वोच्चको आदेशले भनिसकेको छ।
तर मलाई के लाग्छ भनेदेखि हजुर ठिक छ, त्यसमा पनि गए भइगयो नि त, त्यसमा पनि गए भइगयो नि हजुर
त्यसो हो भने त तपाईँहरूले भने जस्तो पारितै भइहालेछ भने पनि न्यायिक पुनरावलोकन हुन्छ। अहिले प्रदेशसभा नभएको स्थितिमा त्यो कार्यान्वयनमा आउन सक्दैन।
होइन, अब त्यो पनि गरे भयो, त्यसमा पनि हाम्रो केही आपत्ति रहेन। तर मेरो भनाइ के हो भने उहाँहरूले त्यो कुरा मान्न तयार हुनुहुन्न। मैले विभिन्न मधेसी नेताको अभिव्यक्ति सुनेको छु, यही टेबलमा बसेर पनि मैले छलफल गरेको छु, मनिष कुमार सुमनसँग पनि यहीँ बसेर म बहस गरेँ। उहाँले के भन्नुहुँदै थियो भने यो प्रस्ताव पारित हुनुपर्छ। महन्त ठाकुरले पनि भन्नुभएको छ, राजेन्द्र महतोले पनि भन्नुभएको छ, उपेन्द्र यादवले पनि भन्नुभएको छ, खालि यो संशोधन लगेर फेल गरेर हुँदैन, पास गर्नुपर्छ, हाम्रो कुरा अनि मात्रै हुन्छ भनेर उहाँहरू भनिरहनु भएको छ।
त्यो त उहाँहरूको माग हो। माग त भोटिङमा जाने भनेको के पास के फेल हुनको लागि जाने न हो।
हामीले चाहिँ भनेको त्यही नै हो। हामी त नेकपा एमाले आफ्नै अगुवाईमा बनाएको यो संविधान यति लचिलो संशोधनीय छ कि हामी त संविधानको एकचोटि संशोधन हाम्रै सरकारको पालामा भइ नै सकेको छ।
लचिलो त कहाँनिर छ र? प्रदेशको सीमाङ्कन हेरफेर गर्न पर्यो भने बाँकी 6 प्रदेशले पनि स्वीकार दिनुपर्ने
प्रदेश
हैन।
प्रदेश सभाको
बनाउने बेलामा हुन्छ कि
सभाले स्वीकार्नु पर्यो,
सबै प्रदेश सभाले, त्यहाँको प्रदेश सभाले मात्रै सबै गर्नुपर्ने।
हुन्न भनेर बनाउने
दुईवटा प्रदेश सभाले गरे पनि हुन्थ्यो होला होइन, दुईवटा प्रदेश सभा अथवा त्यहाँ दुईवटा मात्रै प्रदेशलाई छोएको छ त्यो सीमाङ्कनले भने। अघि यहाँ राकेशजीले भन्दै हुनुहुन्थ्यो त्यो खालको जटिलता बनाइसकेपछि त भोलि कसरी गर्ने, दुई तिहाई ल्यायो भने त यो त सीमाङ्कन त फेल भन्नुहुन्छ पर्छ।
सबै प्रदेशमा गइरहनु पर्दैन। जुन प्रदेशको सीमाङ्कन हेरफेर गर्ने हो, जुनसँग सम्बन्धित छ त्यो बाहेक अरूमा जानु पर्दैन।
होइन होइन, सबै प्रदेशले प्रदेश सभाले स्वीकार्नुपर्छ, त्यो स्पष्ट व्यवस्था गरिरहेको छ अहिलेको संविधानमा। दुई प्रदेश अथवा एउटा प्रदेशको सीमा हेरफेर गर्नु पर्यो भने उदाहरणको लागि व्याख्याको होइन होइन, प्रत्येक त्यो तपाईँलाई नलागेको कुरा होइन, मैले संविधान राम्रोसँग हेरेको छु, त्यहाँ के भनिएको छ भने प्रत्येक एउटा प्रदेशको सीमाङ्कन फेर्नु पर्यो र त्यो सीमाङ्कन अर्को प्रदेशसँग मात्रै छुवाछ मान्यौँ, दुईवटा प्रदेशको मात्रै त्यो सरोकारको विषय हो भने पनि अन्य चारवटा प्रदेशले पनि त्यसलाई सहमति दिनुपर्छ।
अनि यो पनि व्याख्याको कुरा होला, मलाई त्यस्तो लाग्दैन, मलाई लाग्दैन। हजुर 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 होइन, प्रदेश सभाले त्यो प्रस्तावलाई अघि बढाउनुपर्छ
यसलाई जटिल भन्नुभयो उहाँले।
र दुई तिहाई त्यो संविधान त्यसको पक्षमा देखियो भने हामी प्रदेश सभालाई पनि सम्बोधन गर्न नसकिने कुरा होइन, कन्भिन्स गर्न पनि नसकिने कुरा होइन। तर यहाँ खालि यहाँ कुरो के हो भने तर्क के हो, के का लागि गर्नुपर्ने भन्ने कुराको कुनै जस्टिफिकेसन छैन। कुनै खास मान्छेलाई मुख्यमन्त्री बनाउनका लागि
होइन होइन राकेशजीले यो खालको
म उसलाई जस्तै
गर्नुपर्ने हो कि
जटिलता भन्नुभयो भएर मैले यो प्रश्न उठाइदिएको।
किन गर्नुपर्छ भने कि मधेसी समुदायलाई यो केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि उसको पहिचान, उसको स्वाभिमान, उसको मान, भेषभूषा, रहन सहन, आफ्नो ठाउँ, आफ्नो संस्कृति, रीतिरिवाज बचाउने, बचाइदिने खालका क्रियाकलाप तपाईँहरू लगायत कि शासित दलबाट भएनन्।
त्यसकारण सङ्घीय प्रणाली माध्यमबाट आफ्नो शासन आफै प्रशासन, आफ्नो शासन आफ्नै प्रशासन चलाउने, आफ्नो संस्कृतिको रक्षा गर्ने, आफ्नो गाउँठाउँको विकास गर्ने र हामी चाहिँ केन्द्रसँग हाम्रो कुनै ऊ नै रहँदैन, भोलि कुनै गिला सिकवा नै रहनेवाला छैन। त्यसकारणले हाम्रो मधेसी समुदायको लागि छुट्टै एउटा प्रदेश दिनुहोस् र त्यो प्रदेश नेपालभित्रै रहन्छ र हामी चाहिँ त्यहाँ चाहन्छौँ।
दिएको त हो नि राकेशजी, 2 नम्बर प्रदेश दिएको हो, जानकी धामको अब यहाँ चन्दा उठाएर अथवा जानकी धामको भेटीले चल्छ भन्ने खालको अभिव्यक्ति आयो फेरि, जे गरे पनि हुँदैन।
नेपाल कुन आफ्नो आय, यो देशै कुन आफ्नो आय स्रोतले चल्या हो? जब यो नै देश नै दानमा चलेका छन् भने त हाम्रो प्रदेशहरू पनि दान मागेर नै चल्छन्।
होइन होइन राकेशजी यति होइन, सप्तरीदेखि पर्सासम्म छुट्टै मधेसको भाग मात्रै राखेर प्रदेश बनाउँदा पनि तपाईँहरूलाई नहुने, जे गर्दा पनि नहुने राजनीति गरिरहनु भएको छ।
हामीसँग नदी नाला कहाँ होइन, यो सबै के भने एउटा कसैले कुनै कालखण्डमा कुनै अभिव्यक्ति दियो त्यसलाई नै आधार मान्नु भएन। हामीलाई मधेस प्रदेश दिनुहोस्, हामी सबै व्यवस्था गर्छौँ, हामीले केही गर्नेवाला छैन। जब यो देश नै अनुदानमा चलेको छ या रेमिटेन्समा चलेको छ भने त्यो त प्रदेश त त्यही अनुसार चल्ने हो। कुन यहाँ चाहिँ आय स्रोत बढायो?
ए तपाईँहरूलाई मधेस प्रदेश दिएपछि त्यहाँको राजा आफै बन्नुहुन्छ, त्यहाँको शोषण आफै गर्नुहुन्छ।
पुग्छ पुग्छ पुग्छ। हामीले आफ्नो शासन, सुन्नुहोस्,
अहिले चिन्ता त
शोषण गर्दिनँ, मिडिया छ नि, तपाईँहरूलाई त्यहाँ welcome गर्छु, तपाईँ पनि म मुख्यमन्त्री बन्न सक्नुहुन्छ। त्यहाँ मैले मात्रै मधेसीले मुख्यमन्त्री बन्छ भन्ने होइन।
अब अघिदेखि भनिरहनु भएको छ मधेसी बाहुल्य क्षेत्रमा मधेसीले मधेसीलाई भोट दिन्छन्, त्यो आइडियोलोजिकल पोलिटिक्स हुँदैन।
किन जान माधव नेपाल मधेस बाहुल क्षेत्रबाट जितेन र हाम्रो पहिला होइन, अहिले चाहिँ हाम्रो अहिले वर्तमान प्रधानमन्त्री मधेसबाट नजितेको भए प्रधानमन्त्री नै बन्नुहुने थिएन।
होइन अहिले पो त्यो त अब हुँदैन भनिरहनु भएको छ नि त तपाईँ।
त हामी त सबैलाई स्वीकारेका छौँ। हामी तपाईँहरू एमालेकै मुख्यमन्त्री बनोस्, काङ्ग्रेसकै बनोस्, एमालेको बनोस्, तर मधेसी आइडेन्टिटी भएको क्षेत्र सङ्घीयता चाहियो। यसमा यदि उहाँहरूले ढिलो गर्नुहुन्छ, यसमा बैमानी गर्नुहुन्छ, तब त्यहाँ द्वन्द्व निम्तिन्छ र त्यो द्वन्द्व यो देशको लागि पनि घातक हुनेछ।
ल विशालजी
त्यस कारणले मेरो अनुरोध छ कि मधेसी मोर्चाका नेताहरूले भनेका नेतृत्वमा आएर समग्र देश विकासमा लागौँ।
तपाईँहरू
स्पष्ट सन्देश छ। उहाँहरूको चाहिँ चस्मा चाहिँ फेर्नुपर्छ अनि निकास निस्किन्छ।
ल 2 नम्बर प्रदेश जस्तै मधेस बाहुल्य प्रदेश चाहियो, लगभग त्यो एउटा अथवा दुईटा भयो भने उहाँहरूको माग सम्बोधन हुँदो रहेछ।
अनि यो माग कसको भन्ने मैले अहिलेसम्म बुझ्न किन सकेको छैन भने स्वयं भैरवामा, बुटवलमा, त्यही ठाउँका नवलपरासीमा, कपिलवस्तुमा लाखौँ लाख जनता उत्रिएर हामीलाई 5 नम्बर प्रदेशमा पहाड र मधेस जोड्नुपर्छ भनेर भन्नुहुन्छ। अनि सर्लाहीमा चाहिँ तपाईँको चाहिँ चुनाव हारेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ त्यसको फैसला हामीले गर्न पाउनुपर्छ भनेर ठेकदार बन्नुहुन्छ।
अनि सप्तरी र पर्सामा 2 नम्बर प्रदेश किन दिएको त मधेस बाहुल्य क्षेत्रको?
अब तपाईँको मधेसमा चाहिँ तपाईँको आफ्नो क्षेत्रमा जनअनुमोदित हुन नसकेका मान्छेले झापा मोरङ सुनसरी कहाँ राख्ने भनेर टुङ्गो गर्नुहुन्छ, माग गर्नुहुन्छ।
होइन बुझेँ ल सप्तरी र पर्सा दिनुपर्ने आधार सप्तरीदेखि पर्सासम्मको यो 8 जिल्लाको मधेस बाहुल्य क्षेत्र र पहाडी भूभागलाई अलग्याएर किन बनाइयो यो?
होइन, हामी त यसमा पनि सहमत थिएनौँ।
यसको आधार भन्नुहोस् त।
तर कुरो के हो भने के कुरो पहाड र मधेससँग हिमालसँग जोडेरै प्रदेशहरू बनाउँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले त त्यो त भनिरहेछौँ।
अब त्यससाथै सहमत नभई नभई दिने, किनभने तपाईँहरूलाई कुर्सीमा जान हतार भएको थियो।
कति होइन होइन, बिल्कुलै होइन, बिल्कुलै होइन।
अब 5 नम्बर पनि कुर्सीमा जाने हतार बनाइदियो भने त हामीलाई सहमति थिएन तर भनेर दिनुहुन्छ त्यसो भए त।
होइन, कुर्सीमा हतार यस्तो, अब 64 सालमा संविधान नबनाएको पनि हामीले दोष खानुपर्ने, बन्दा पनि थियो हतार गरेर तिमीहरूले बनायो भन्नुपर्ने होइन।
होइन मैले तपाईँसँग विशालजी मैले के सोधे भने 2 नम्बर प्रदेश सप्तरीदेखि पर्सासम्मको मधेस केन्द्रित यो जुन खालको प्रदेश बनाइयो मधेस बाहुल्य पहाडी भूभाग यहाँ जोडिएन, यसको मलाई तपाईँले राजनीतिक आधार दिनुहोस्, यसको मलाई भौगोलिक आधार दिनुहोस्, यसको मलाई दार्शनिक आधार दिनुहोस्, यसको मलाई सम्पूर्ण आधार दिनुहोस् न हाम्रो दर्शकको लागि।
होइन, सबभन्दा पहिलो कुरो त यसको आधार दिनुपर्ने मान्छेहरू चाहिँ जसले माग गरे उहाँहरू नै हो सबभन्दा पहिले।
ल किन दिया त?
सुन्नु न, म भन्दैछु, तर कुरो के हो भने कतिपय बेलामा तपाईँको चाहिँ हामीले त्यो बेलाको मागलाई सम्बोधन गर्नका लागि पनि कतिपय कुराहरू गरेका छौँ हाम्रो मुलुकमा है। तर एउटा कुरो के भने उहाँहरूले पहिचानका लागि एउटा एकछिनलाई मानौँ, उहाँहरूले पहिचानका लागि हामीलाई एउटा मधेस प्रदेश चाहिएको हुनाले पहिला गिरिजाप्रसाद कोइरालाले पनि सहमति गर्नुभएको हुनाले ठिक छ मधेस प्रदेश एउटा दिउँ भनेर हामीले त्यो दियौँ।
हो
वास्तवमा उपेन्द्र यादव स्वयंले के भन्नु भने अघि तपाईँले भनिसक्नुभयो जनकपुरको भेटीले मात्रै हाम्रो चल्दैन भनेर उहाँहरूले भनिसक्नुभयो। अहिले पनि पानीको भन्नुहोस् या ढुङ्गा पनि त्यो प्रदेशमा अहिले चाहिँ तपाईँको निकाल्न सकिँदैन।
होइन, तपाईँले तर्क के गर्नु भने त्यतिखेरको राजनीतिक परिस्थितिलाई सम्बोधन गर्नको लागि 2 नम्बर दिइयो भन्ने तर्कमा तुकै भएन क्या विशालजी। तपाईँहरूको नेताको 3 दलको कुरो मिलाउनको लागि यति नम्बर प्रदेश दिएँ, यति प्रदेश दिन मिलेन, यस्तो पनि काहीँ भन्ने हो? यो मुलुक 3 दलको ठेक्का हो त अथवा मधेसी मोर्चाको ठेक्का हो भने होइन।
होइन, ठेक्काको ठेक्का यसो
तपाईँहरू जे तर्कमा आधारित भइरहन्छ, क्षमा गर्नुला विशालजी, मैले व्यक्तिगत कुरा र दलीय कुरा गरिराखेको छैन।
हजुर,
तपाईँहरू बिच ठुला नेताको कुरो मिल्यो भने यति नम्बर प्रदेश दिइयो रे, होइन अहिले मिलेन दिँदैन रे, यस्तो पनि कुनै तर्क हुन्छ? संहिताको निर्माणमा त स्पष्ट तपाईँले भनेको त एउटा पहिचानको आधारमा, अर्को सामर्थ्यको आधारमा भने हो। नेपाली जनतालाई भनिदिनुहोस् कि यो प्रदेश यस आधारले पहिचानको आधारमा छ, यस आधारले सामर्थ्यको आधारमा छ भन्न सक्नुहुन्छ तपाईँहरू?
होइन, एकदमै एकदमै भन्न सकिन्छ। मुख्य कुरा के हो भने कतिपय हामीले निर्माण गरेका आधारहरू नमिलेका पनि हुन सक्छन्। कतिपय नमिलेका किन हुन सक्छन् भन्नुहुन्छ भने होइन, त्यो बेला चाहिँ त्यो
जानी जानी मिलाइएको छैन भने झापा मोरङ सुनसरी मिलाइएको छैन, कञ्चनपुर र कञ्चनपुर कैलाली उतापट्टि मिलाइएको छैन।
होइन, कतिपय बेलामा कस्तो खालको माग उठ्यो भने त्यही इटहरी एकछिनलाई उदाहरण मान्नुहोस्, इटहरीलाई पाँच खालका ठाउँमा विभाजित गरौँ भनेर माग भयो। कैलाली कञ्चनपुरको त्यसै गरी माग भयो। अब यो कुरा कस्तो भने एउटै भूमिलाई 4 ठाउँमा 5 ठाउँमा यता राख्नुपर्छ भनेर माग उठेको बेलामा चाहिँ स्पष्ट तपाईँको चाहिँ के यो गर्दा पनि विरोध हुने, ऊ गर्दा पनि विरोध हुने अवस्थामा एउटै मापदण्ड बनाएर कतिपय कुरा गर्न सकिएन होला। तर पनि एउटा सम्बोधन हामीले के गर्न खोजेका छौँ भने मधेसको समस्या समाधान गर्न एउटा मधेस प्रदेश होस् भन्ने उहाँहरूको उच्च जुन माग थियो त्यसलाई सम्बोधन गर्न हामीले त्यो गरेका हौँ।
ए ल रोकेँ, ल अन्त्यतिर आइसकेका छौँ।
त्यसकारण त्यसलाई अन्यथाको रूपमा लिनु हुँदैन।
राकेशजी, ल तपाईँहरूको माग त सम्बोधन भएको हो, एउटा पहिचान सहितको एउटा राज्य प्रदेश चाहियो भने हो, 2 नम्बर प्रदेश जुन सप्तरीदेखि पर्सासम्म छ, जहाँ चाहिँ तपाईँले एमाले निषेध गर्ने प्रयास गर्नुभयो, भिडन्तको सिर्जना गर्न सक्नुभयो होइन। भोलि यस्ता खालका सम्भावनाहरू अन्त पनि देखिन सक्ला होइन। अब जाने, अब समाधान केन्द्रित भएर कुराकानी गरौँ न। तपाईँहरू एकअर्कालाई आरोप लगाउन त एकदमै जानिहाल्नुहुन्छ होइन, तर समाधान त चाहिन्छ नि त मुलुकलाई, ढिलो वा चाँडो। जति चाँडो समाधान खोज्यो त्यति राष्ट्र जनताले अलि दुःख नभोग्लान्।
हामी त संविधान दिएकै हो, संविधान नदिएका यी तीन ठुला दल हो। मैले यसलाई म पुष्टि गर्न के चाहन्छु भने यो तीन दल अधिकार खोज्ने बेलामा एक भए, दिने बेलामा झगडा गर्दैछन् होइन।
कहाँनिर खोसियो के अधिकार?
अधिकार 86 ठाउँमा होइन, तपाईँको होइन सङ्घीयताकोमा अधिकार खोसियो।
कङ्क्रिटली भन्नुहोस् न।
जब मधेस प्रदेश दिने सहमति भइसकेपछि त्यो लङ्ग्रो किन बनाइयो, अधुरो किन बनाइयो, अपुरो किन बनाइयो, त्यसमा सोचेन।
होइन होइन भनिसक्नुभयो यहाँ विशालजीले के भन्नुभयो भने,
यहाँनिर विभेद भयो। राष्ट्रिय सभा सुन्न, जनसङ्ख्याको आधारमा, किनभने झापा मोरङ सुनसरी होइन त्यो मधेस हो, त्यो यो मैले भने होइन, यो राजपत्रमा उल्लेखित छ र यो देशको शासन सत्ताले होली र होइन छठको बिदाबाट प्रश्न।
होइन राकेशजी सुन्नुहोस् त,
अर्को कुरा त्यहाँ दिएन। हामीले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र गाउँ त बाँडबारा गरौँ, त्यहाँ गरिएन। अहिले टोटलमा 30मा
स्थानीय निकायमा सङ्ख्या थपिया छ, पाएको कुरालाई पाएको भन्नुहोस् न।
तैपनि 35 थपेर 35, 27मा र 35 भयो। जनसङ्ख्याको प्रतिनिधित्व 51% र यो गाउँको युनिटलाई 35%। यसलाई अझ क्लियर गरौँ, यो देशमा बजेटको बाँडबारा युनिटको हिसाबले हुन्छ। जब तपाईँले 35% दिनुभयो भने त टोटल बजेटको 35% आउने भयो। त सुन्नु जनसङ्ख्याको नेतृत्व 51% गर्ने, बजेट पाउने 35%, सुन होइन गर्ने।
त्यहाँ चाहिँ 51% जनतालाई एउटै मात्रै प्रदेश चाहिने तपाईँहरूको फाइदामा चाहिँ मिलेन तर्क।
त्यस कारण होइन लोकतन्त्रमा जनसङ्ख्यालाई तपाईँले कन्ट्याक्ट होइन, यो विभेदको पटक पटक यो सेकेन्ड तर
तर्क कन्ट्राडिक्टरी छ भने तपाईँहरूको कन्ट्राडिक्टरी तर्क। अनि 51% जनतालाई एउटा प्रदेश मात्रै पनि भए पुग्ने, फेरि यतापट्टि आफ्नो कुरो मिले चाहिँ होइन, 51% जनतालाई किन एउटा मात्रै प्रदेश मागे?
त्यसैले पहाडमा घटाएर ल्याउनुहोस् न, 51%मा अर्को दुईवटा दिनुहोस्।
ल तपाईँहरू केवल आफ्नो अनुकूल राजनीति गरिरहनु भएको छ भने यस्तो राजनीति होइन के राकेशजी।
यहाँ अनुकूल होइन, हामी पुष्टि छौँ। सुन्नुहोस्, दुनियाँमा लोकतन्त्रमा कहीँ पनि जनसङ्ख्यालाई मान्छ, यहाँ भूगोललाई मानेको छ, सबै ठाउँमा मानिरहेको छु।
अनि तपाईँले चाहिँ प्रदेशमा किन नमाने त भने प्रदेशको सङ्ख्यामा चाहिँ
जनसङ्ख्या प्रदेशमा पनि आउनुहोस् न।
अनि एउटै मधेस एउटै प्रदेश किन मागे त? 51% जनतालाई, 51% जनतालाई एउटै मात्रै प्रदेश किन मागे भने?
अनि किनभने म भन्दैछु नि, एक त के त्यहाँको सहज एक नाचको संस्कृति छ, कल्चर छ, रीतिरिवाज छ, रहनसहन छ, खानपिन छ, त्यो सबै मिलेको हुनाले र यो शासित जाति भएको हुनाले उसको उत्थान र विकासको लागि समग्रतामा दियौँ।
होइन होइन, के को सहज हुनु छैन, कहाँ छ फेरि मिलेन फेरि। राकेशजीको तर्क किन मिलेन भने हेर्नुहोस् त, सङ्घीयता भनेको विविधीकरणलाई, एकैछिन सुन्नुहोस् न,
सङ्घीयताको सुने, सङ्घीयताको सङ्ख्या जनसङ्ख्यामा कहीँ पनि हुँदैन।
ए
त्यो सङ्घीयताको सङ्ख्या जसरी प्रदेशको सङ्ख्या जनसङ्ख्याले निर्धारण गर्दैन होइन।
सङ्घीयता भनेको विविधतालाई सम्बोधन गर्न आउने हो नि त। मधेसमा विविधता छ, विविध भाषा छ।
मधेसमा त पुरै नेपालै छ, असली नेपाल भनेको मधेस हो, त्यहाँ सबै पाउनुहुन्छ होइन। अनि त्यो
ल अब आफ्नै तर्क गर्ने हो भने त तर्कको लागि तर्क जे गरे नि भयो, आफैले आफ्नै काट्ने तर्क गरिराख्नु भएको छ होइन।
होइन, तपाईँ देशको जनसङ्ख्याको आधारमा सिट तपाईँले, मैले के भने निर्वाचनमा सिट सङ्ख्या लोकतन्त्रमा हुन्छ जनसङ्ख्या,
बुझेँ के तपाईँ के भनिरहनु भएको छ भने राजनीतिक प्रतिनिधित्वमा चाहिँ जनसङ्ख्याको आधारको आधारमा प्रतिनिधित्व बढाउन पर्छ भनिरहनु भएको छ। यही कुरो प्रदेशमा आउँदा तपाईँहरूले लागू गर्नु परेको छैन।
त्यो त होइन।
फेरि
कुनै देशमा सुन्नुहोस् न, यसको के नर्म छ भने कुनै देशमा प्रदेश सङ्ख्या कति हुने त्यो भाषा, पहिचान, संस्कृति यसमा आधारित हुन्छ
अरूको मलाई नर्म्स चाहिएन भने मधेसमा अवधि छ, भोजपुरी छ, मधेसमा कति धेरै भाषाहरू छन्, कति फरक संस्कृतिहरू छन् होइन।
होइन।
छैन, त्यसलाई सम्बोधन गर्ने।
भाषा फरक छ, संस्कृति फरक छैन, रहनसहन फरक छैन।
ल आउनुहोस् त विशालजी, गर्ने के हो भन्नुहोस् त? आफ्नो अनुकूल मात्रै तर्क गर्ने कि देशलाई निकास दिने खालको तर्क गर्ने?
सबभन्दा पहिलो कुरो त उहाँले जे भन्दै हुनुहुन्छ, मधेसमा फरक फरक भाषा संस्कृति रीतिरिवाज मात्रै होइन, उत्पत्तिका हिसाबले पनि मधेस फरक फरक परिस्थितिमा भएको छ, भाषा पनि फरक छ, संस्कृति फरक छ, अघि तपाईँले भन्नुभयो जाति फरक छ।
ल अन्त्य निकै अन्त्यमा छौँ। ल अब
त्यस कारणले उहाँहरू तयार हुनु पर्यो 5वटा प्रदेश बनाउन, किनभने पहाडमा 5 हुँदाखेरि यता पनि 5 बनाउन तयार हुनु पर्यो होइन।
हो, ल अब गर्ने के हो? अनि किन नबना त?
उहाँहरू त एउटा माग्नु भएको, तपाईँले अघि भनिसक्नु। अब यतातिर उहाँहरूलाई यतातिर होइन संविधान एमालेको नेतृत्वमा त नभनौँ, अब सुशील कोइराला प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, यद्यपि हामीले पनि नेतृत्व गऱ्यौँ।
एमाले नेतृत्वमै हुँदाखेरि संविधान बनायो भने बनाइदियो भन्थ्यो नि, राष्ट्रलाई फाइदा हुने, मधेसीलाई फाइदा हुने खालको संविधान र सङ्घीयता।
अब अलिकति म निकासको सन्दर्भमा,
ल यसो गरौँ नि त, अब समय एकदम थोरो छ विशालजी, रोक्नै पर्यो। अन्त्यमा के गर्ने, निकासको कुरो के?
मैले त्यही नै भनिहालेँ, लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनेको निर्वाचन हो। निर्वाचनमा जाने, जित्ने, जितेर आफू अनुकूलको परिवर्तन गर्ने भन्दा अरू उहाँहरूसँग बाटो केही पनि छैन।
अनि सार्वभौम संसदलाई सम्मान गर्ने कि नगर्ने?
संसदमा पनि हामी त्यो कुरा उहाँहरू बहस गर्न तयार हुनुहुन्छ र यसमा हारे पनि हामी मान्छौँ भन्यो भने हामीलाई नेकपा एमाले आपत्ति छैन।
जिते पनि तपाईँहरू मान्ने हो कि होइन फेरि?
हामी त जहिले तयार छौँ नि, हामी लोकतन्त्रलाई संस्थागत रूपमा मान्न तयार छौँ।
ल राकेशजी, उहाँहरू हारे जिते जे पनि गर्न मान्ने, तपाईँहरू चाहिँ हारे जिते गर्न मान्ने नमान्ने, त्यसलाई स्वीकार्नु।
आउनुहोस् न, चुनाव भएपछि जे परिणाम आउँछ हामी स्वीकार्छौँ, चुनाव त होस् पहिला संसदमा।
हस्, यसो गरौँ न त, मेची महाकाली अभियान एमाले लिएर जाँदैमा मधेसी मोर्चाले निषेधको राजनीति पनि नगरौँ। मेची महाकाली अभियान सक्दा सक्दै यता भोलि संसदको बैठक बस्दैछ होइन त? यो संसदको बैठकबाट छिटोभन्दा छिटो संविधान संशोधन विधेयकलाई अगाडि पुर्याएर भोटिङ मार्फत के पास गरिदिउँ के फेल गरिदिउँ, सार्वभौम संसदले निर्णय गर्न दिउँ, त्यसपछि निर्वाचन गरेर अगाडि बढौँ, चित्त नबुझिया कुरामा दुई तिहाई ल्याउँ, संविधान संशोधन गरौँ, फेरि भएन भने फेरि जाउँ। यो अभ्यास छोरा नाति पनाति गर्दै जान्छन्, यो अभ्यास हुन्छ। यसो गरौँ नि त, अहिले पाएन भन्दैमा, अहिले भात पाकेन भन्दैमा चुलो भत्काउनेतिर नजाउँ।
होइन, वा मैले तपाईँ संविधान पाउने हुन्छ हुन्नको आधारमा यार कहीँ संविधान संशोधन
अलिकति
ल त्यही गरौँ है त,
हुन्छ? सत्ता बाँडफाँडको लागि हुन्छ हुन्न, संसदलाई बोल्न दिएन, उहाँ पनि निर्वाचित संसद हो,
हुन्छ विशालजी, त्यसलाई
मधेसी
संविधानको धारामा बोल्न दिएन उहाँलाई, तर आफ्नो पार्टीको हुइपको कारणले चुप बस्नु भएको छ। के मानवता हो?
मोर्चालाई मेरो एउटै आग्रह, एउटै अनुरोध के छ भने मधेसी मोर्चालाई मैले अस्ति आफ्नै कानले कञ्चनपुरमा के सुने भनेदेखि मधेस विरोधी केपी ओली राजविराज आउँदैछ, घरमा भएका भाला खुकुरी सबै चिज बोकेर चाहिँ नै के अरे उहाँलाई चाहिँ सप्तरी प्रवेश गर्न
यही राजनीति हो र?
त्यसो नगरौँ,
नदिनका रोकौँ भनेर यस्तो निषेधको राजनीति गर्ने
त्यस्तो होइन, तपाईँले टाउकोमा
हुन्छ, नगरौँ नगरौँ
उहाँहरू
निषेधको होइन,
नगरौँ।
एमालेको मतसँग कति धेरै डराउनु भएको छ।
टाउको र छातीमा हेरी हेरी गोली हान्ने यो कहाँको न्याय हो र?
हस्, दम्भ र अहङ्कार
त्यो त निधिजीलाई सोध्नुहोस्, उहाँले जवाफ दिनु होला नि त,
होइन, तपाईँ ओलीजीको पालामा हाल्यो, आक्रोश
एकैछिन
निधिजीले जवाफ दिनुपर्छ त्यसको।
त्यहाँ भएको छ अहिले।
रोकेँ दुवैलाई। दम्भ र अहङ्कार, निषेधको राजनीति र अकर्मण्यता र लाचारीको राजनीति पनि गर्नु हुँदैन। यो सबै नगरौँ। राष्ट्र र जनतालाई बिचमा राखेर एकपल्ट चिसो दिमागले सोचौँ र के गर्नुपर्छ तपाईँहरू सबैलाई थाहा छ। सार्वभौम संसदले गर्ने निर्णयलाई स्वीकारेर निर्वाचन मार्फत संविधान कार्यान्वयन गरौँ। त्यो गर्नको लागि तपाईँहरू जस्तो जल्दो बल्दो युवा नेताहरूको योगदानको जरुरी छ, पुरा गर्नुहोस् हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
आफ्नो मौका राख्न दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद, पुरा युनिटलाई एबिसी।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद विशाल भट्टराई र तमलोपाका सहमहामन्त्री राकेश मिश्रसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.